अहंकार नल्याउँ इहलोकमा बस्न पाइँदैन, अहंकार ल्याउँ परलोकमा पस्न पाइँदैन। अहंकार नल्याउँ इहलोकमा बस्न पाइँदैन, अहंकार ल्याउँ परलोकमा पस्न पाइँदैन। धाक नलाउँ छाक टर्दैन, धाक नलाउँ छाक टर्दैन, एउटाले लाएको धाक अर्कोलाई मन पर्दैन। बैरीको बान्ता सुँघ्न सकिएला, प्रतिस्पर्धी सौताको प्रशंसा सुन्न सकिँदैन। समादरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, आज म सम्पूर्ण जीव र जगतको सृष्टि अहंकारबाटै भएको हो भन्ने कुरा प्रमाणसहित बोल्दैछु। अदेखि हसम्मका अक्षरहरू, 49वटा अक्षरहरू, तिनीहरूलाई भन्छन् अह। अहको अर्थ हो दिन, दिनबाटै सृष्टि आरम्भ हुन्छ। अहमा शिरबिन्दु थप्नुहोस्, बिन्दु, त्यही हो बिन्दु, अ उ म बिन्दु, म पछि बिन्दु आउँछ नि, हो त्यो पनि बिन्दु, शिरबिन्दु पनि बिन्दु, शिरोबिन्दु पनि भन्छन्। अनुनासिक अनुस्वार पढ्नु भएको छ, अनुस्वार हो, शिरबिन्दु अनुस्वार हो। अनुस्वार स्वर वर्ण पछाडि उच्चारण हुने शिरबिन्दु, शिरोबिन्दु पनि भन्छन् त्यसलाई। अह माथि शिरबिन्दु लगाउनुहोस्, अहम हुन्छ। अहमको अर्थ म हुन्छ, अहको अर्थ दिन हुन्छ, दिनबाट सृष्टिको आरम्भ हुन्छ। अह माथि बिन्दु थप्नुहोस्, शिरबिन्दु, अ उ म बिन्दु, ओमको चौथो मात्रा हो बिन्दु, शिरबिन्दु थपेपछि अहम हुन्छ। त्यो अहम समष्टि अहम, विराट अहम, भगवान महाविष्णुको अहम, भगवान रुद्रको अहम, भगवान बलरामको अहम, बलराम मात्रै होइन सङ्कर्षणको अहम, लक्ष्मणको अहम, समष्टि अहम, सम्पूर्णको अहंकार रुद्र र बलरामसँग हुन्छ। समष्टि अहंकार वन्दनीय हुन्छ। उनीहरू सर्वत्र छन्। उनीहरूले म भन्छन् भने सबैका लागि भन्छन्। भगवान श्री कृष्णले गीतामा जताततै अहम अहम अहम, मम मम मम, मम भनेको मेरो, अहम भनेको म, जताततै कतै अहम म, अहम त्वाम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच अहम। भगवान श्री कृष्णले भनेको अहम सम्पूर्णको अहम। उनी सर्वव्यापी छन्, असङ्ख्य ब्रह्माण्डभन्दा परसम्म व्याप्त छन्। यसैले उनको अहम समष्टि अहम, हामी सम्पूर्णको अहम। तर हामीले देखाउने अहम चाहिँ आफ्नो लागिको अहम। भिन्नता यही हो। हाम्रो व्यष्टि अहंकार, परमात्मा परमेश्वरको अहंकार, समष्टि अहंकार, भिन्नता यति छ। व्यष्टि अहंकार स्वार्थी हुन्छ, हामीहरूको अहंकार। भगवानको परमार्थी हुन्छ भगवानको अहंकार। बिना अहंकार भगवान पनि जन्मदैनन्, बिना अहंकार यो कुनै पनि जगत जन्मदैन र कुनै पनि जीवहरू जन्मदैनन्। अदेखि हसम्म 49 अक्षर हुन्छन्, त्यहाँ बिन्दु थप्नुहोस्, अब अहम बनाउनुहोस्, त्यसैबाट सृष्टि हुने हो। अदेखि हसम्म 49 अक्षर छन्। अनि क्ष चाहिँ, क्ष क र मूर्धन्य स मिलेर बनेको क्ष, त्यो सम्पूर्ण संयुक्त अक्षरको प्रतिनिधि हो। त्यो क्ष अक्षर सुमेरु पर्वत जस्तो छ। सुमेरु पर्वत कस्तो छ? क्ष अक्षर जस्तो छ। क्ष त्र ज्ञ भन्दाखेरिको क्ष, क्षत्रियको क्ष, क्ष त्र ज्ञ भन्दाखेरिको क्ष, आधा क सिङ्गो मूर्धन्य स, पेट चिरेको स मिलेर क्ष बन्छ। त्यही अदेखि क्षसम्मका 50 अक्षर, त्यसैलाई भन्छन् अक्षमाला। अदेखि क्षसम्मका 50वटा अक्षरका मालालाई अक्षमाला भन्छन्। कुनै पनि शुभ कर्म 3 चोटि गर्नुपर्छ। अदेखि क्षसम्म 50, 50लाई दुना गर्नुहोस् 100। अब 8 कहाँबाट आउँछ भन्नुहोला। अ आ इ ई उ ऊ रि री लृ लृ ए ऐ ओ औ अम अह, यो एउटा पङ्क्ति। क ख ग घ ङ 2, च छ ज झ य 3, ट ठ ड ढ ण 4, त थ द ध न 5, प फ ब भ म 6, य र ल व 7, अनि तालव्य स, मूर्धन्य स र दन्त्य स अनि ह मिसाउनुहोस्, स स स ह 8। यसरी 8 पङ्क्ति जोडेपछि 108 हुन्छ। अदेखि क्षसम्मका 50 अक्षर, 50लाई दुना गर्नुहोस्, 100 हुन्छ। अनि अदेखि असम्म एक पङ्क्ति, कदेखि ङ 2, चदेखि य 3, टदेखि ण 4, तदेखि न 5, पदेखि म 6, य र ल व 7, स स स ह 8। यसरी 108 को माला हुन्छ। कुनै पनि शुभ कर्म 3 पल्ट गर्नुपर्ने हुन्छ। यसैले जप पनि, अक्षमालाको जप पनि 3 पल्ट गर्नुपर्छ। अदेखि क्षसम्म 50, 50 दुना 100, अनि अदेखि अहसम्म एक पङ्क्ति, कदेखि ङसम्म 2, चदेखि यसम्म 3, टदेखि णसम्म 4, तदेखि नसम्म 5, पदेखि मसम्म 6, य र ल व 7, स स स ह 8। यसरी अक्षमाला हाम्रो जुन जप गर्छौँ नि त्यो 108 को हुन्छ। अदेखि क्षसम्मका अक्षरहरू हाम्रै शरीरमा मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म लेखिएका हुन्छन्। मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म कुन कुन अक्षर हुन्छन् त्यसको चर्चा अर्कै भिडियोमा गरौँला। आजलाई हामी सम्पूर्णको सृष्टि अहङ्कारबाट भएको हुन्छ। अदेखि हसम्मका अक्षर अह, अहको अर्थ दिन, अहको ह माथि शिरबिन्दु राख्नुहोस्, बिन्दु राख्नुहोस्, अहम हुन्छ। अहमको अर्थ म, अहम गर्नु भनेर क्रिया धातुको कार जोडेपछि अहङ्कार। अहङ्कार बिना भगवान पनि जन्मदैनन्, अहङ्कार बिना कुनै जगत जन्मिँदैन, कुनै जीव जन्मदैनन्। भगवानको अहङ्कार समष्टि अहङ्कार, सम्पूर्णको अहङ्कार, हामी सबैको साझा अहङ्कार। तर तपाईँ हाम्रो अहङ्कार चाहिँ व्यक्तिगत अहङ्कार, स्वार्थी अहङ्कार, व्यष्टि अहङ्कार। भगवानको अहङ्कार परमार्थी अहङ्कार, समष्टि अहङ्कार, हाम्रो अहङ्कार स्वार्थी अहङ्कार, एकदमै स्वार्थी अहङ्कार, व्यष्टि अहङ्कार। हामी अहङ्कारबाट जन्मिएका छौँ। कसैले पनि म अहङ्कारी छैन भनेर भन्छ भने ऊ जन्मिएकै छैन। आजलाई बिदा दिनुहोला। नमस्कार।